नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु।
धन्यवाद पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी। नेपालको संविधान 2072ले तपाईँलाई देशको सर्वोच्च पदमा दुई दुई पटक निर्वाचित गर्यो। दुई कार्यकाल राष्ट्रप्रमुख भइसकेपछि तपाईँ पुनः नेकपा एमालेको नेताका रूपमा पार्टीमै फिर्ता हुनुभएछ। गजब पो गर्नुभएछ नि। हार्दिक बधाई सहित तपाईँलाई पुनः एमाले नेत्रीका रूपमा हार्दिक शुभकामना। एमाले अध्यक्ष भइजाने तपाईँको मनसुवा पनि छिट्टै पुरा होस्, मङ्गल कामना। 1. सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पूर्वराष्ट्रपति भइसकेको व्यक्तित्वको यो पार्टी प्रेम खासमा यो संविधान र गणतन्त्र व्यवस्थाको भद्दा मजाक हो। बहुसङ्ख्यक जनताले नरुचाएको गणतन्त्रको विकल्प खोज्न अब नागरिकलाई सहज भएको छ। गणतन्त्रले नागरिकको अभिभावक होइन, दलका नेता मात्रै उत्पादन गर्छ भन्ने भाष्य तपाईँको एमाले पुनरागमनले सिद्ध गरेको छ।
पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरुलाई थप फेरि जानकारी गराउन चाहन्छु।
2. नागरिकले खोजेथे सर्वमान्य राष्ट्रपति, पूर्वराष्ट्रपति। तपाईँलाई मन लाग्यो एमालेको पूर्वराष्ट्रपति बन्न। नागरिकले कल्पना गरेको राष्ट्रपति देशको सर्वोच्च, सर्वस्वीकार्य, सदाबहार नागरिक अभिभावक थियो। त्यो नागरिक अपेक्षा तपाईँको एमाले फिर्तीले धुलोमा मिलाइदियो। तपाईँ एकथान विद्या भण्डारीको स्वेच्छा नागरिक अपेक्षा भन्दा ठुलो हो भन्ने प्रमाणित गरिदिनु भएकोमा पनि साधुवाद नै छ।
पार्टी भनेको एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले चलेको पार्टी हो। त्यसलाई चाहिँ राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्छ।
3. गणतन्त्रको प्रतीक पूर्वराष्ट्रपति हुन नसक्ने प्रमाण बनिदिनु भएर गणतन्त्रको हुर्मत लिइदिनु भयो। अब नागरिकलाई गणतन्त्रभन्दा बरु राजै ठिक भन्ने ठम्याइमा पुग्न सजिलो पारिदिएकोमा पनि यहाँलाई मुरी मुरी धन्यवाद।
जनताको बहुदलीय जनवादको बीजारोपण, त्यसको सूत्रीकरण, पार्टी अगाडि बढ्यो र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ।
4. नागरिकको आस्था, विश्वास र भरोसा थियो। राष्ट्रपति अर्थात् गणतन्त्रको प्रतीकका लागि सबैभन्दा माथि देश, सबैभन्दा पहिला देश र जनहित हुन्छ। तर यहाँलाई त सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पहिला पार्टी, सबैभन्दा माथि पार्टी र सबैभन्दा पहिला पार्टीकै हित भन्ने पो लागे रहेछ। यहाँको मनको बात लोकले, लोकवासीले बुझ्न ढिलो भए रहेछ। त्यसैले पनि यहाँको पार्टीप्रतिको निष्ठा र देश तथा जनताप्रतिको चरम उपेक्षालाई सलाम। तपाईँको सङ्कीर्ण पार्टीगत स्वार्थलाई हार्दिक लाल सलाम।
जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनु भएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो दशौं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्, त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला।
5. गणतन्त्र नेताका इच्छा आकांक्षा पूरा गर्ने औजार हो। संविधानका अक्षर र भावना मृत शब्दावली मात्रै हुन् भन्ने तथ्य जनताले व्यवहारमा नै बुझ्न मौका पाए यहाँको पार्टी प्रेमको कदमबाट। यो पनि बेसै भो भन्नुहोस्। अब नागरिकलाई यो व्यवस्था र संविधान नेतामुखी, नेता स्वार्थ केन्द्रित मात्रै रहेछ भन्ने बुझ्न पर्याप्त भयो। संविधानको विफलता र व्यवस्थाको कमजोरीको यो खुला किताब हो, यो पनि राम्रै कुरा हो।
जनसङ्गठनहरूको पनि बीचमा धेरै अधिवेशन सम्मेलनहरू भएछन् र हिजो दशौं महाधिवेशनका जनसङ्गठनका प्रतिनिधिहरू अहिले जनसङ्गठनको पदाधिकारीमा कति आउन सक्नुभयो, कति आउन सक्नु भएन, त्यहाँ पनि लोकतान्त्रिक अभ्यासहरू भएछन्।
6. नागरिकले 2065 जेठ 15 यता के के पाए? आर्थिक समृद्धिको सपना कसरी हावामा बिलाए? सुशासनको गफ र भ्रष्टाचारको ग्राफ कसरी बढ्यो? नागरिकले पाई पाईको हिसाब राखेकै छन्। यसलाई चिर्न यहाँले राष्ट्रपति हुँदा त माक्खो मार्नु भएन भने अब एमाले नेत्रीको रूपमा के नै पो गर्नुहोला र? तैपनि जनताको शुभकामना छ यहाँलाई।
नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ।
7.
ओपन सेक्रेट हो कि अहिले देशमा नियन्त्रित लोकतन्त्र छ, नेतामुखी गणतन्त्र छ, पार्टी हितमुखी शासन व्यवस्था छ। तपाईँले पनि एमाले मुखियाका रूपमा एमालेकै हित गर्न खोज्नुभयो, यसमा कोही दुःखको बात छैन। व्यवहारत नागरिक सर्वोच्चता निषेध गरिएको संविधान र व्यवस्थामा दलकै भलो गर्न दलमै लाग्नु यहाँको निजी जोड र कोणबाट सही कदम नै हो।
मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन।
8। नागरिकले खोजेको भ्रष्टाचार मुक्त सुशासन, न्याय र आफ्नै जीवनकालमा समृद्धि त अझै आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। भइरहोस् पूर्वराष्ट्रपति एवं नेकपा एमालेकी नेत्री विद्या भण्डारीज्यू।
देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।